हेलो साथीहरू, यहाँलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले आइपिओ भरेर कसरी अनलाइन अर्निङ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउँदैछु हैन, जसमा चाहिँ म तपाईहरुलाई चाहिँ मैले कति कमाएँ र लाइभ अर्निङ प्रुफ पनि यहाँलाई सो गर्नेछु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेपछि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र त साथीहरू, आजको भिडियो स्टार्ट गरौँ। र आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ केही प्रुफ देखाउने छु हैन, मैले अर्निङ गरेको। र यसमा चाहिँ धेरै इन्भेस्ट पनि गर्न पर्दैन र यसमा चाहिँ एउटा गुड वे के छ भन्दाखेरि चाहिँ तपाईले इन्भेस्ट गर्नुहुन्छ, आइपिओ भर्नुहुन्छ र तपाईहरुलाई आइपिओ परेन भने तपाईहरुको पैसा चाहिँ तपाईहरुलाई चाहिँ ब्याक आउनेछ हैन। यो चाहिँ एकदमै राम्रो हो हामी जस्तो स्टुडेन्टहरूको लागि। र म तपाईहरुलाई चाहिँ ढिलो नगरिकन मेरो पोर्टफोलियो देखाउँछु। यहाँ चाहिँ मैले एउटा चाहिँ आइपिओ भरेको थिएँ ओएमपिएलको हैन, अहिले यहाँ चाहिँ मलाई परेको थियो हैन। र यसको भ्याल्यु चाहिँ अहिले हेर्न सक्नुहुन्छ समथिङ 15,000 जति छ। र यसरी तपाईहरुले पनि आइपिओ भर्दै अर्निङ गर्न सक्नुहुन्छ। कसरी भर्ने? सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ मेरो सेयर अकाउन्ट खोल्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ डिम्याट खोल्ने, त्यसपछि मेरो सेयर खोल्ने र त्यसपछि तपाईहरुले चाहिँ आफ्नो सिआरएन नम्बर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र तपाईहरु त्यसपछि चाहिँ आइपिओ भर्न चाहिँ रेडी हुनुहुन्छ हैन। त्यसपछि तपाईहरुले आइपिओ भर्न सक्नुहुन्छ। यो कसरी भर्ने युट्युबमा धेरै भिडियोहरू छ हैन। र तपाईहरुलाई चाहिँ आउँदैन भनेपछि तपाईहरुले चाहिँ यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हैन, म कसरी गर्ने तपाईहरुलाई चाहिँ भिडियो लिएर आउनेछु। र युट्युबमा धेरै अरू भिडियोहरू पनि छ, तपाईहरुले त्यो हेरेर अकाउन्ट खोल्न सक्नुहुन्छ र ब्याङ्कमा डाइरेक्ट गएर पनि गर्न सक्नुहुन्छ र अनलाइनबाट पनि गर्न मिल्छ यो कुरा चाहिँ। र त्यति गरिसकेपछि तपाईहरुले चाहिँ यो अकाउन्ट पाउनुहुन्छ हैन। तपाईहरुले चाहिँ आइडी पासवर्ड दिन्छ र तपाईहरुले होममा आउनुभयो भने यस्तो इन्टरफेस आउँछ, केही आउँदैन। र माई एएसबिएमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ आइपिओ जति पनि यहाँ चाहिँ इस्यु भएको छ तपाईहरुलाई यहाँ सो गर्छ हैन। र तपाईहरुले चाहिँ यहाँ मध्ये अब यहाँ चाहिँ आएको छ हैन, एउटा चाहिँ ट्रेड टावरको आएको छ हैन, यसलाई चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ। ओपन गर्नुभयो भने यहाँ चाहिँ एप्लाईको अप्सन आउँछ। मैले अलरेडी भरिसकेको छु, अहिले मेरोमा आएन। र यसबाट चाहिँ मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ नेपालमा हैन एउटा अथेन्टिक सोर्सबाट चाहिँ इन्कम गर्ने यो एउटा तरिका हो हैन, जसबाट हामीले चाहिँ जेन्युनली अर्निङ गर्न मिल्छ हैन। र धेरै मान्छेहरूले चाहिँ अलिअलि इन्भेस्ट गर्न मन लागिरहेको हुन्छ र एउटा राम्रो सोर्स नपाएर उनीहरूले चाहिँ पैसालाई चाहिँ त्यत्तिकै होल्ड गरेको हुन्छ हैन। र यस्तो यो सेयर मार्केटमा चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट गर्नुभयो भनेपछि तपाईँहरूले राम्रै प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ 1000 रुपियाँ लगानी गरेर यहाँ हेर्न सक्नुहुन्छ समथिङ 15,000 सम्म कमाएको छु। र यसरी नै तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ यो अकाउन्ट सबै खोल्न पर्ने हुन्छ हैन, त्यसपछि तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ आइपिओ आएको कसरी थाहा पाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने एउटा एप्लिकेसन छ, म तपाईँहरूलाई चाहिँ त्यो एप्लिकेसन पनि देखाउने। यो एउटा एप्लिकेसन छ, यहाँ चाहिँ एप्लाई आइपिओ भन्ने एप्लिकेसन छ। तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला प्ले स्टोरबाट। र यहाँ चाहिँ एउटा अप्सन छ, यहाँ चाहिँ तपाईँहरूले चाहिँ यसलाई लोड हुन दिनु होला हैन। अकाउन्ट क्रिएट गर्न भन्छ, अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ यसमा चाहिँ। र यहाँ चाहिँ थ्री लाइनमा क्लिक गरेर चाहिँ अपकमिङ इस्यु भनेर क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछ र कुन आइसकेको अलरेडी छ हैन, कुन अहिले ओपन छ तपाईँहरू भर्न सक्नुहुन्छ, कुन आउँदैछ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको स्ट्याटसहरू देखाइरहेको हुन्छ। सो तपाईँहरूले यहाँ आउन सक्नुहुन्छ र एफपिओ कहिले आउँछ भनेर यहाँ हेर्न सक्नुहुन्छ हैन, आइसकेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँबाट थाहा पाउँदै तपाईँहरूले चाहिँ आफ्नो आइपिओहरूलाई चाहिँ भर्न सक्नुहुन्छ हैन, जसमा चाहिँ तपाईँहरूले चाहिँ मिनिमम चाहिँ 1000 रुपिस चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ हैन। र तपाईँहरूले त्यति इन्भेस्ट गरिसकेपछि तपाईँहरूलाई आइपिओ पर्छ भनेपछि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ रिपोर्टमा चाहिँ यहाँ चाहिँ यस्तो देखाउँछ हैन, मलाई चाहिँ परेको थियो, यहाँ चाहिँ अलोटेड भनेर आएको हुन्छ यहाँ चाहिँ। र परेन भने चाहिँ यहाँ चाहिँ अर्कै देखाउँछ, जस्तै म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ not allotted भनेको छ। परेछ भनेपछि तपाईँहरूले चाहिँ 1000 मात्रै लगानी गरेर 14, 15,000, 20,000, 30,000 सम्म कमाउन सक्नुहुन्छ हैन। यसरी तपाईँहरूले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कुनै पनि रिस्क छैन है। तपाईँहरूले 1000मा आइपिओ भर्नुहुन्छ र आइपिओ परेपछि तपाईँहरूले चाहिँ धेरै इन्कम गर्न सक्नुहुन्छ हैन। र नपरेपछि तपाईँहरूको पैसा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिलिज हुन्छ, तपाईँहरूको ब्याङ्कमा चाहिँ आइहाल्छ। र एप्लाई कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ माई एएसबिएमा जाने हैन, यहाँ चाहिँ क्लिक गर्ने, आइपिओ कुन आएको छ त्यो सिलेक्ट गर्ने, कसरी भर्ने त्यो पनि भिडियो चाहियो भनेपछि म नेक्स्ट टाइम आइपिओ आयो भनेपछि म तपाईँलाई त्यो भिडियो बनाएर देखाउँला। र अहिले चाहिँ मेनली बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ आइपिओ आइरहेको छ र यहाँ चाहिँ एउटा अहिले चाहिँ मेरोमा आएको छैन, यहाँ चाहिँ प्रोसिड भन्ने अप्सन आउँछ र प्रोसिडमा क्लिक गर्नुभयो भनेपछि तपाईँहरूले आफ्नो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूको मेरो सेयर डिमेट अकाउन्ट छ त्यो ब्याङ्क, र तपाईँहरूले सिआरएन नम्बर राखेर अनि त्यहाँ चाहिँ I agree गरेर तपाईँहरूले डाइरेक्ट प्रोसिड गर्नुभयो भनेपछि त्यसपछि ट्रान्जेक्सन पिन माग्छ, एमपिन भन्छ जसलाई, त्यो हालेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ आइपिओ चाहिँ एप्लाई हुनेछ हैन। र त्यसको केही दिनपछि तपाईँहरूलाई चाहिँ रिजल्ट आउँछ र तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ।
चेक कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको वेबसाइट पनि छ जसबाट तपाईँले चेक गर्न सक्नुहुन्छ, नत्र त्यो अघिको एप्लिकेसनमा चाहिँ यहाँ आउनु होला होइन। र यहाँ आइसकेपछि थ्री लाइनमा क्लिक गर्नु होला र आइपिओ रिजल्टमा चाहिँ क्लिक गर्नुहुन्छ भनेपछि यहाँ चाहिँ तपाईँहरूले आइपिओको रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लोडिङ लिँदैछ, यसबाट तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कुन कम्पनीको हो त्यो कम्पनी सिलेक्ट गर्ने र बिओआइडी हान्ने र इन्टर क्याप्चा भनेको छ, क्याप्चा राखेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। बिओआइडी यहाँ चाहिँ तपाईँहरूको मेरो सेयर अकाउन्टमा हुन्छ होइन। यहाँ चाहिँ तपाईँहरूले यहाँ होममा आउने, होममा आइसकेपछि यहाँ चाहिँ यहाँ लोगोमा क्लिक गर्ने र यहाँ आइसकेपछि यहाँ चाहिँ बिओआइडी तपाईँले टपमै देख्न सक्नुहुन्छ, यो कपी गरेर त्यहाँ चेक गर्न सक्नुहुन्छ होइन। मैले यसमा चाहिँ सरसर्ती तपाईँहरूलाई चाहिँ यसको बारेमा जानकारी मात्रै दिया हो, यसरी गर्नु उसरी गर्नु भनेर के पनि भनेन होइन। जस्ट जानकारी दिएँ, यसबाट कमाइ हुने रहेछ भन्ने बारेमा चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूलाई प्रुफ पनि दिएको छु। यदि चाहनुहुन्छ भने तपाईँले यो कुरा ट्राई गर्न सक्नुहुन्छ होइन। युट्युबमा धेरै भिडियोहरू छ, धेरै भिडियो बनाउँछन् युट्युबरहरूले होइन। त्यसबाट तपाईँहरूले जानकारी लिँदै आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
साथीहरू, मेरो चाहिँ पेमेन्ट आइसकेको छ हैन। म तपाईहरुलाई चाहिँ।